आदरणीय दर्शकवृन्द, तपाईलाई म यो जुन दृश्य देखाइरहेको छु, मकवानपुर जिल्लाको थाहा नगरपालिका वडा नम्बर 6 का युवा कृषक एवं कृषि उद्यमी हुनुहुन्छ श्री कृष्ण प्रसाद बिडारि। उहाँले यहाँ करिब करिब 2 दर्जनको संख्यामा हुनुहुन्छ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ अकबरे खुर्सानीको एक किसिमको बिस्कुन लागेको छ र यतिखेर साँझ पर्न पनि आँटिसकेको अवस्था छ। बिस्तारै घाम अस्ताउने बेला हुन लागेको अवस्था छ। उहाँहरू बिहानदेखि निरन्तर यो कार्यमा लागिरहनु भएको छ। तपाईँ यहाँ देख्न सक्नुहुन्छ हरियो अकबरे एकातिर छ, म नजिकै लगेर देखाउँछु। हरियो अकबरे एकातिर छ भने एकातिर चाहिँ यहाँ पाकेको अकबरे छ। यी नजिकै तपाईँ देख्न सक्नुहुन्छ पाकेको अकबरे। र म तपाईँलाई देखाउँछु यहाँ चाहिँ भेट्नु निकालिएको छ। यो थुप्रो निकै ठुलो थुप्रो छ अलि अगाडि, र यसरी भेट्नु निकालिसकेको छ। हरियो र पाकेको छुट्याएर यसरी सफा बनाइएको दृश्य हामी देख्न सक्छौँ। र अघि पनि भने मैले लगभग 2 दर्जनको सङ्ख्यामा हुनुपर्छ मेरो बुझाइमा। यसरी चाहिँ एकदम देख्दा पनि रहर लाग्दो ढङ्गले उहाँहरू एकदम दोहोरो लाइन गरेर बिचमा अकबरे खुर्सानी थुपारेर उहाँहरू केलाइरहनु भएको छ। र बिचबिचमा क्रेट पनि छ। क्रेटमा चाहिँ केलाएको पाकेको अकबरे उहाँहरू थुपारिरहनु भएको छ। खास यो उद्देश्य के हो र यो गर्नुपर्ने कारण के हो र उहाँले के गर्न खोज्दै हुनुहुन्छ यो विषयमा। खासमा यसरी हरियो एकातिर पाकेको एकातिर अनि भेट्नु निकालेर एकदम सफा ढङ्गले उहाँले के गर्न खोजिरहनु भएको छ, उद्देश्य के हो, यो विषयमा हामी उहाँसँग कुराकानी गर्छौँ। नमस्कार हजुर, यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
केही दिन अगाडि मात्रै यहाँसँग अकबरे खुर्सानी व्यापारको विषयमा कुरा गरेका थियौँ।
हजुर
दर्शकहरूले धेरै मन पराउनु भयो, लाखौँको सङ्ख्यामा भिडियो हेर्नुभयो र धेरै राम्रा प्रतिक्रियाहरू पनि हामीले पायौँ। फेरि यसरी यहाँले यो के गर्न खोज्दै हुनुहुन्छ यो मलाई पनि खुल्दुली जाग्यो होइन।
हजुर हजुर।
खासमा यो के गर्नुभयो यस्तो?
ए यो चाहिँ हाम्रो भेट्न निकालिरहेको अहिले हरियो एकतिर छुट्याइदियौँ, भेट्न अर्कोतिर छुट्याएर अनि गलेको अर्कोलाई फेरि छुट्टै बनाएर अनि यस्तो सफा, यो चाहिँ सफा बनाएर चाहिँ गुच्चा जस्ता खोर्सानीहरूलाई चाहिँ यसलाई चाहिँ प्रिजर्भ गर्ने भन्ने एउटा कार्य हुन्छ।
हजुर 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 हजुर।
यो चाहिँ अब हाम्रो प्रिजर्भको लागि तयारी गर्दै गइरहेको।
यहाँले प्रिजर्भ भन्नुभयो, यो प्रिजर्भको विधि चाहिँ के रहेछ खास?
यसको साधारण विधि छ, अब नुन र भेनेगर युज गर्ने।
हजुर हजुर।
तपाईँको यसलाई चाहिँ अब हामी ट्याङ्कहरू ल्याएर तल ट्याङ्की छ, त्यो ट्याङ्कीमा भेनेगरको मात्रा मिलाएर नुनको मात्रा मिलाएर यसलाई प्रिजर्भ गरेर राख्ने।
ए ट्याङ्की छ। हजुर हजुर
त्यसरी राखिसकेपछि चाहिँ 6, 8, 10 महिना, 1.5 वर्ष, 2 वर्षसम्म पनि यो जस्ताको तस्तै खुर्सानीहरू रहिरहने, ताजा जस्तै देखिने।
हजुर हजुर। अनि ताजा जस्तै देखिने
अब हाम्रो लगभग यहाँको सिजन भनेको 1 महिना हाराहारी मात्रै बाँकी छ,
भनेपछि करिब करिब मङ्सिरको आधा आधै।
आधा आधीसम्म लगभग, त्यो पनि नरहन सक्छ।
हजुर हजुर हजुर
अनि यसरी प्रिजर्भ गरेर राख्दा चाहिँ अब चैत वैशाख जेठ असारमा पनि जो कहिले सकिँदाखेरि पनि दिन सकियो। र यो चाहिँ अहिले आफ्नै लागि राखेको, यो प्रिजर्भ गर्नलाई राखेको।
हजुर हजुर। भनेपछि कति जति राख्ने योजना बनाउनु भएको छ?
म अहिले यो चाहिँ मेरो पहिलो वर्ष हो, लगभग 10 टन जति चाहिँ म आफै प्रिजर्भ गर्छु।
ए हजुर हजुर। 10 टन भनेपछि अनि सम्भव छ, ठाउँ छ?
हजुर छ, ठाउँ सम्भव सबै छ है। उहाँहरू आएर सहयोग गरिरहनु भयो, भेट्न निकाल्ने कार्य गरिरहनु।
हजुर हजुर। भनेपछि अघि मैले अन्दाजमा भन्दै अब 2 दर्जनको हाराहारी भनेर यहाँ आफू पनि खटिरहनु भएको छ होइन, भनेपछि यहाँलाई सम्म जोडेर कतिजना हुनुहुन्छ?
हजुर हामी चाहिँ 25 जना जति छौँ मिल्यो।
भनेपछि मिल्यो है। भनेपछि 2 दर्जन अझ नाग्यो। भनेपछि दिनभरिमा एकजनाले कति केलाउनु हुँदो रहेछ
यो 40 देखि 50 किलो हाराहारी केलिन्छ, केलाउन सफल भने।
है? ए अब जसले सघाइरहनु भएको छ होइन, अब यो 25 भनेपछि यहाँले भन्नुभयो लगभग 25 जना 40 को दरले राख्दाखेरि 1 टन
हजुर दिनको 1 टन।
होइन त, 1 टन चाहिँ तयार हुने भयो।
हो
झट्ट हेर्दा चाहिँ झन्झटिलो जस्तो होइन है, छैन है?
सजिलो छ, त्यस्तो झन्झटिलो चाहिँ छैन, एकचोटि सट्ट निक्लिहाल्छ होइन, सजिलो छ।
हजुर हजुर।
अनि फेरि सफा पनि छ, राम्रो पनि देखिन्छ।
भनेपछि अब हरियो पनि एकातिर होइन, पाकेको एकातिर, अनि कहीँ कतै बिग्रिएको भयो भने पनि छुट्टै।
हजुर छुट्टै छुट्टै।
भनेपछि हामीले चाहिँ स्वस्थ नै राख्नु पर्यो होइन त?
हजुर एकदम सफा, यस्तो स्वस्थ। यसलाई पखालेर
ए फेरि एकपल्ट पखाल्ने, कति पटक पखाल्नु पर्ने रहेछ?
सकेसम्म 2 पटक, एक पटकको फोहोर गइसकेपछि सफा पानीले फेरि एकपल्ट पखालेर राख्दाखेरि
अब त्यो पानीले पखालिसकेपछि सुक्नु पर्ने कि नपर्ने?
पर्दैन।
परेन।
पानीले पखालेर सिधै ट्याङ्कीमा राखिदिँदा भयो।
भनेपछि ट्याङ्कीमा राख्दाखेरि अब ओजेलमा राख्नु पर्ला, घाम चर्कोमा नहोला होइन,
हुन्छ, भित्रै राख्ने हो, ओजेलमै राख्ने, घरभित्रै राख्ने।
म त घरभित्रै राखिन्छ। भनेपछि के छ यो विषयमा धेर थोर जानकार या ट्रेनिङ जस्तो पनि लिनुभयो होला कहीँ कतै जानकार व्यक्तिहरूसँग?
अलिअलि हजुर जानकार
ए भनेपछि लगभग अब यो विषयमा तपाईँलाई सिक्न परेन, अब लगभग जान्नुभयो अब।
परेन। अब एकदम एकदम जाने हो। 1-2 वर्ष अगाडिदेखि नै यो गर्न खोजेको, योजना पहिले थियो, यसपालि चाहिँ अब हामीले सुरु नै गरिहाल्यौँ।
ए योजना पहिल्यै थियो। ए सुरु भनेपछि मैले तल अघि हेरेँ यो हामीले सजिलोको लागि त्यो पानी ट्याङ्की 4वटा देखाएको थिएँ मैले, त्यसकै लागि हो 5वटा छ।
5वटा छ अहिले, 6वटा छ।
भनेपछि त्यसमा कति केजी अट्ने योजना एउटामा?
त्यसो 250 किलो जति अट्छ,
भनेपछि 2 टन आधा अट्ने भयो।
250 किलो यो 500कोमा 250देखि 300 केजी अट्छ।
ए 250 केजी। ए केजी चाहिँ ए मतलब 2500 केजी होइन कि 250 केजी चाहिँ।
हजुर हजुर हजुर।
ए भनेपछि अब क्रमिक रूपमा ल्याउनुहुन्छ अरू अरू भाँडाहरू।
हजुर, यो केलाउँदै अब यो केलाइसक्नु पऱ्यो, केलाउँदै राख्दै गयो
भनेपछि अब लगभग 1.5-2 वर्षसम्म यसको आयु भइसकेपछि त भोलि बिकेन या केही भएन भन्नु पनि परेन है।
परेन। त्यसको लागि फेरि निकालेर सुकाउन सक्यो नि त, सुकिया त फेरि बिकिहाल्छ, त्यो टेन्सनै भइरहेन नि।
भनेपछि के छ यो बजारको भोलि जे पर्छ पर्छ चुनौती भनेर आँट्नु भयो कि कहीँ कतै एउटा बलियो आधार पनि छ कि?
अब यस्तो अहिले चाहिँ यो आफ्नो ट्रायलको लागि चाहिँ बजार भोलि जे होला होला भनेर चाहिँ यो आफ्नै अन्दाजले आफ्नो लागि चाहिँ यो प्रिजर्भ गर्न सुरु गरियो होइन।
हजुर हजुर
अनि अहिले यस्तो यो भेट्नु छिलेर चाहिँ 20 टन जतिको चाहिँ अर्डर पनि छ, अर्डरै छ,
हजुर हजुर। यो अर्डरै छ। भनेपछि यहाँले 10 टन चाहिँ राख्ने, 20 टन भनेपछि के छ हाम्रो जो जति हुनुहुन्छ सहयोग पुर्याउने अब गाउँघरका दाजुभाइ दिदीबहिनीहरू यसरी मजाले सहयोग गरिरहनु भएको छ, साथ पाइरहनु भएको छ,
म आफै राख्छु। हजुर, उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्छु नि। अब मजाले चाहिँ गरिदिइरहनु भयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
काममा चाहिँ उहाँहरूको साथ सहयोग मिलिरहेछ है।
एकदम एकदम।
अब यसपालि भनेपछि तपाईँलाई जोखिम पनि त्यति भएन, अर्डर पनि रहेछ होइन, भोलि केही भइहालेछ भने नि कुर्न नि पाइयो।
अर्डर पनि छ। हजुर, कुर्न पनि पाइयो
भनेपछि अब अकबरेको व्यापार भन्दा पनि भोलि परि आएको खण्डमा यसलाई रिजर्भ पनि गर्ने आफैले पनि होइन।
आफैले,
भनेपछि अब कृषकहरूले भाउ आएन बिकेन भनेर अलिकति जोखिम पनि चिन्ता पनि नलिनु पर्ने भयो
त्यति टेन्सन लिइरहनु पर्दैन। मैले अस्तिको पनि भनेको थिएँ, सुकाउन मिल्छ होइन, सुकिया खुर्सानी जहाँ पनि बिक्न सक्छ, यो टेन्सन भएको कुरा भएन।
भनेको थिएँ, भन्नुभएको थियो। हजुर है।
र अब सुकाउन यदि भ्याइएन भने यस्तै राख्दाखेरि पनि यो जस्ता तस्तै म आफै किनिदिन्छु पछि गएर।
पछि भन्छ अन्त्यसम्ममा अब कृषकहरूले भाउ आएन कहाँ बेचौँ भन्नु परेन अब है।
परेन। यहाँ
भोलि चाहिँ 10-20 टनको लागि।
थाहा नगरपालिकाभरिको त मैले उठाइ नै राखेको छु अहिले पनि होइन।
हजुर हजुर
अब अन्य ठाउँबाट नै कुराहरू आइरहेको छ, आवश्यक अनुसार अन्तबाट पनि उठाउन सकिन्छ।
हजुर हजुर। भनेपछि यहाँले 10 टन चाहिँ स्टोर गर्दै हुनुहुन्छ भनौँ
म आफै त्यो चाहिँ आफ्नै निवासमा आफ्नै घरमा त्यो चाहिँ
है, आफ्नै घरमा 10 टन चाहिँ अब स्टक राख्ने भनौँ न, अब यसलाई स्टोर गर्ने भनौँ, भण्डारण भनौँ होइन।
यसलाई प्रिजर्भ भन्दो रहेछ अब त्यही भाषामा भन्दा चाहिँ भण्डार गर्ने।
सजिलोको अब होइन, अब ग्रामीण भाषामा एउटा सर्वसाधारणले बुझ्ने भाषामा भन्नुपर्दा चाहिँ जस्तो व्यवस्थित भण्डारण भनौँ होइन, सुरक्षित भण्डारण भनौँ अझ, किनभने वर्षौँसम्म टिक्ने सुरक्षित हुने ढङ्गले भण्डारण गर्दै हुनुहुन्छ यहाँले 10 टन है।
हजुर, प्रिजर्भ के अरे व्यवस्थित भण्डारण। हजुर, 10 टन।
10 टनलाई अब 10 दिन त लाग्ने नै भयो होइन, 25 जना लगातार हुनुहुन्छ भने झट्टै हेर्दा फेरि खर्चिलो जस्तो पनि लाग्ने रहेछ, लाग्न चाहिँ होइन,
एकदम। हजुर, खर्चिलो पनि छ। ल 25देखि 27 रुपियाँ जति चाहिँ पर्ला छ यो 1 केजी बराबर यो भेट्न निकाल्नु जोडिनु भयो।
अब त्यो जोडी नै भयो है। भनेपछि
अनि यो यस्तो एउटा अर्को कुरो फाइदा पनि छ।
हजुर हजुर
यो चाहिँ हामीले जुन सबै फ्याक्ट्रीहरूमा पुर्याउँदाखेरि पनि यो काम चाहिँ उही फ्याक्ट्रीमै हुन्थ्यो भने हामीले फ्याक्ट्रीलाई सजिलो र यहाँको मान्छेलाई रोजगार पनि भयो।
हजुर हजुर, फ्याक्ट्रीको लागि सजिलो
त्यो पैसा त यहीँ रह्यो नि त, अब पैसा गाउँमै रह्यो।
हो, ठिक, आफ्नो गाउँको पैसा गाउँमै होइन।
हामीले लगिदिँदा पनि उहाँहरूले मान्छे खोजेर जहाँ जहाँ पुर्याउँछौँ त्यहीँ यही काम गर्नुहुन्थ्यो।
हजुर हजुर,
अब त्यो पैसा वहीँको मान्छेहरूले लिनुहुन्थ्यो भने आफ्नो नगरको पैसा नगरमा पनि रह्यो।
भनेपछि थाहा नगरको समृद्धिमा यसले चाहिँ एउटा सहयोग टेवा पुग्ने भयो नि त होइन।
त्यसको लागि चाहिँ केही न केही चाहिँ राहत हुन्छ। हजुर, ए थोरै केही न केही जान्छ।
भोलिको दिनमा तपाईँले यही प्रक्रिया अपनाउँदै जानुभयो भने त
सबैलाई यसरी दिन नि सकिन्छ।
भोलिका ठुला ठुला कम्पनीहरूले पनि ल ल यस्तो चाहिँ माल दिनु भन्नुपर्ने अवस्था आउँछ होइन।
एकदम एकदम
त्यसले गर्दा त व्यापक रूपमा त्यसरी बढ्यो भने त फेरि थाहा नगरमा रोजगारी पनि अझै बढ्ने भयो नि त होइन।
रोजगारी पनि अझै बढ्ने भयो। यो त पहिलो सुरुवात हो होइन,
भनेपछि यो त शुभ सङ्केतको रूपमा हामीले लिन सक्ने भयौँ होइन।
लिन सकिन्छ।
एउटा चाहिँ
ल यो 30 दिन त हाम्रो यो काम भइ नै रहन्छ, किनभने 10 टन मलाई नै चाहियो, 20 टन त हाम्रो अर्डरै छ।
हजुर हजुर,
यो भेट्न निकालेर दिने होइन, भेट्न छिलेर दिने।
ए फेरि अर्डर है भनेपछि यहाँले त 30 टनमा त व्यवस्थापन गर्नुपर्ने भयो है, ट्याक्कै छ।
20 टनको अर्डरै छ, 30 टन एक महिनाको हजुर, एक महिना त ट्याक्कै छ। तिहारपछि
भनेपछि तपाईँलाई अब 11 केजीले यहाँसम्म ल्याइरहेछ है।
एकदम सफलता भइरहेको छ है।
11 केजीले अब कति टनसम्म पुर्याउने हो थाहा छैन होइन।
हजुर,
अब यहाँको मेहनतलाई हामीले सम्मान गर्नै पर्छ, किनभने एउटा सकारात्मक सोच राखेर गाउँमै रोजगारीको सृजना पनि हुने, भोलि चाहिँ हामी थाहानगरवासीलाई पनि गर्वको विषय हो, किनभने
गर्वको विषय भयो। यो चाहिँ के हुन्छ भन्दैन, अहिले सबै कम्पनी फ्याक्ट्री अचारवालाहरू यो जो जो जति लिनेहरू हुनुहुन्छ उहाँहरूलाई हामीलाई पुग्यो अब भयो भन्दाखेरि पनि हामी यसरी पनि राख्न सक्छौँ नि, हामी त्यो पनि छ नि होइन, हामी राख्न पनि सक्छौँ।
हामीसँग त्यो पनि हैसियत छ। हो
अब सफल हुँदै गइयो भने त हामी राख्छौँ पनि होइन।
हो हो, भोलि उनीहरूले ल मलाई फ्याक्ट्रीलाई पुग्यो ल सामान लिन्न भन्दा पनि यहाँका कृषकले चिन्ता गर्नु परेन नि त होइन।
परेन परेन,
सस्तो महँगो बजारले देखाउला बताउला होइन, तर चाहिँ अब मालै नबिक्ने भयो या के गर्ने भन्ने चाहिँ त्यो
त्यो त बजार परेन। मैले भनेको छु सुकाउनुहोस् भनेको छु। अब कोही किसानहरूलाई घरैमा यस्तो भेट्न निकालेर ल्याउनुहुन्छ भने बजार चलेको रेटभन्दा 20-25 रुपियाँ प्लस गरेर दिन्छु मैले भनिसकेँ।
तपाईँ त्यो पनि गर्नुहोस् होइन।
20-25 रुपियाँ चाहिँ प्लस गरिदिने उहाँहरूलाई होइन। केलाएर लिएर आउनुहुन्छ, टेन्सन भएन, झन्
हजुर, मतलब केलाएको सम्म मूल्य जोडेर यहाँले दिनुहुन्छ।
जोडेर दिने। हजुर
यदि कोही कृषकले केलाएर ल्याउनुहुन्छ सफा खालको छ भने उहाँले किलोमै 20-25 रुपियाँ
एकदम पाउनुभयो, 25 रुपियाँ त आनन्दले पाउनुभयो।
थपेर आनन्दले
भेट्न निकाल्नु पऱ्यो, हरियो हालिदिनु भएन। ल हेर्नुहोस्, यो हेर्नु त कति राम्रो भइरहेको छ। ल हेर्ने
झट्ट अलिक टाढाबाट हेर्दा गोलीभेडा जस्तो लाग्ने होइन, तर यो फेरि क्रेटमै छ के, गोलीभेडा भन्दा नि मन लाग्ला जस्तो मान्छेहरूलाई अनुमान गर्लान् भन्ने जस्तो चाहिँ लाग्छ होइन।
क्रेटमै छ होइन। हजुर
तर त्यो गोलीभेडा नभएर अकबरे हो। भनेपछि समग्रमा भन्नुपर्दा चाहिँ अब अकबरे खेती गर्नुहुने कृषकले अब ढुक्कले जति पनि लगायो हुने भयो।
हुन्छ, बेच्न पाइएला, सकिएन कसैले नकिन्ला भन्न परेन।
अब अन्तको होइन, अब अकबरेको कति मजा छ हेर्नु न, हरियो पनि बेच्न पाइयो, पकाएर नि बेच्न पाइयो, रातो पकाएर पाइयो, फेरि सुकाएर बेच्न पाइयो।
रातो पनि बेच्न पाइयो, सुकाएर पाइयो, फेरि प्रिजर्भ गरेर पनि बेच्न पाइयो।
अब फेरि भण्डारणको लागि होइन, प्रिजर्भको लागि यहाँले त्यो जिम्मेवारी पनि उठाउनु भयो। भनेपछि धेरै टाढाको सम्भव नहोला, थाहानगर आसपासका अन्य गाउँपालिकाको पनि आएको खण्डमा यहाँले लिने
मैले नाइ भनेको पनि छैन अहिलेसम्म जति आएकोमा होइन, भनिन्न पनि।
अब भनिन्न पनि होइन। ल अब यो 11 केजीको इतिहासले होइन, फेरि पनि मैले जोड्न चाहेँ, 11 केजीको इतिहासले यहाँसम्म ल्यायो भनेपछि यो एकदम सकारात्मक यहाँको कोसिस, यो चाहिँ पहल, यो प्रयासलाई चाहिँ हामीले सम्मान गर्नैपर्छ।
हजुर
किनभने आफू पनि खटिरहनु भएको छ, अरूलाई पनि रोजगारी दिइरहनु भएको छ, स्वयं कृषक पनि हुनुहुन्छ, एउटा रोजगारीको पनि सृजना गर्नुभएको छ।
एकदम।
आफ्नो अमूल्य समय दिनुभयो, यहाँ केलाउन व्यस्त हुनुहुन्थ्यो होइन, कुराकानी मिठो समाज भयो। यहाँलाई धेरै धेरै धन्यवाद। नमस्कार, नमस्कार।
नमस्कार।